नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। गत बुधबार मध्यरातमा सर्वोच्च अदालतको संवैधानिक इजलासले 52 जना संवैधानिक नियुक्ति, 52 जनाको संवैधानिक नियुक्तिको विषयमा जुन चाहिँ फैसला दिएको अवस्था थियो, अर्थात् जुन फैसलालाई, जुन नियुक्तिलाई सदर गरेको अवस्था थियो, त्यो फैसलालाई लिएर अनेक खालका विभिन्न चाहिँ कोणबाट टीका टिप्पणीहरू अहिलेसम्म पनि जारी भएको अवस्था छ। संवैधानिक इजलासमा रहनुभएका प्रधान न्यायाधीश सहितका सिनियर न्यायाधीशहरूको मत समेत चाहिँ बाजिएर चाहिँ आएको त्यो फैसलामा 52 जना संवैधानिक चाहिँ नियुक्तिहरू जो गरिएको थियो त्यो नियुक्तिलाई सदर गरिएको अवस्था छ। यो विषय सँगसँगै अरू समसामयिक विषयहरू पनि छन्। खास गरिकन नेकपा एमालेको राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्कनेदेखि लिएर भर्खरै मात्र निकै चाहिँ तरङ्ग पैदा गरिराखेको संसदबाट चाहिँ सङ्घीय निजामती विधेयक पास हुँदाखेरिको कुलिङ अफ पिरियडको विषयमा लगायतका विषयहरूमा कुराकानी हुनेछन्। हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य र सो पार्टीको कानुन विभाग प्रमुख समेत रहनुभएका पूर्व प्रदेश सभा सदस्य र चाहिँ कानुन व्यवसायी पनि हुनुहुन्छ धर्मराज रेग्मी। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद। धन्यवाद।
अब मैले सुरुमा पृष्ठभूमिमा पनि बताएँ, खास गरिकन यो चाहिँ संवैधानिक नियुक्तिको विषयमा यो नियुक्तिहरू जसरी भएका थिए तत्कालीन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पालामा भएको थियो र त्यति बेला उहाँहरूको चाहिँ त्यो पार्लियामेन्ट्री हियरिङ पनि भएको थिएन र यो नियुक्ति चाहिँ कानुनभन्दा पनि अध्यादेशको मार्फत भएको अवस्था थियो।
हजुर,
तपाईँले यो सर्वोच्चले चाहिँ यो फैसला सुनाउनु अगाडि भएका पेशीहरूमा चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यूको कदमको पक्षमा अर्थात् उहाँको पक्षमा चाहिँ यसमा बहस पैरवी पनि गर्नुभएको अवस्था छ। फैसला आएको छ, संवैधानिक इजलासका चाहिँ वरिष्ठ न्यायाधीशहरूबीच पनि मत बाजिएर फैसला आयो। यद्यपि यो फैसलाले चाहिँ यो नियुक्तिलाई सदर गरेको अवस्था छ। तपाईँले कसरी हेर्नु भएको छ सर?
यस्तो, अब पहिलो कुरा तपाईँले भनेको चाहिँ यसको एउटा प्रोसेसको कुरा गरौँ अनि चाहिँ अस्ति भएको आदेश के हो भन्ने बारेमा संक्षेपमा कुरा गरौँ।
हजुर,
जस्तो चाहिँ अघिल्लोचोटि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संवैधानिक परिषदको चाहिँ बैठकसँग सम्बन्धित केही अध्यादेश जारी भएको थियो, दुईवटा अध्यादेश जारी भएको थियो, दुईपटक गरेर दुईपटक पदाधिकारीहरूको सिफारिस भएको थियो।
हो,
त्यो गरेर चाहिँ एकपटक 32 जना, एकपटक 20 जना गरेर 52 जना चाहिँ पदाधिकारीहरूको सिफारिस भएको थियो।
52 जना।
त्यो अध्यादेशले चाहिँ बैठकका केही कार्यविधिहरूको बारेमा चाहिँ अध्यादेशले व्यवस्था गरेको थियो। त्यसमाथि चाहिँ मुद्दा पर्यो हैन, त्यसमाथि चाहिँ रिट पर्यो। त्यो रिटमा चाहिँ रिट निवेदकहरूले के भन्नुभयो भने नियुक्ति चाहिँ बदर गर्नुपर्छ, अध्यादेश चाहिँ संविधान सम्मत भएन, संविधानले दिएको अधिकारभन्दा बाहिर गएर भयो, त्यस कारणले चाहिँ अध्यादेश पनि बदर गर्नुपर्छ, नियुक्ति पनि बदर गर्नुपर्छ भन्ने चाहिँ रिटमा माग थियो हैन।
हो,
अब समयक्रममा चाहिँ 4 वर्ष जस्तो भयो, सर्वोच्च अदालतले आफ्नो संवैधानिक बेन्चको चाहिँ तपाईँले भने जस्तो अन्तिम आदेश, त्यसलाई फैसला भन्दा हुन्छ, त्यो चाहिँ त्यसको संक्षिप्त आदेश चाहिँ यो पटक आएको छ, तपाईँहरूले हेरेको चाहिँ संक्षिप्त आदेश हो।
हजुर,
त्यसको पूर्ण पाठ चाहिँ पछि आउँछ समयक्रममा, यसको सबै सिद्धान्तहरूको व्याख्या हुँदैन, यसमा मुद्दा जित्ने हार्ने कुरा चाहिँ यसमा भयो होइन। यसले के भन्यो त भन्दाखेरि पहिला चाहिँ त्यसरी प्रधानमन्त्रीले गरेको अध्यादेशहरू संविधान सम्मत छ कि छैन, त्यो अध्यादेश अन्तर्गत त्यसपछि भएको संवैधानिक परिषदले गरेको नियुक्तिहरू संविधान अन्तर्गत छ कि छैन, त्यसमा रिट पर्यो।
हो,
त्यसमा रिट पर्दा सर्वोच्चको संवैधानिक बेन्चमा चाहिँ प्रधान न्यायाधीशको नेतृत्वको बेन्चमा चाहिँ 5 जना न्यायाधीशहरूको बिचमा चाहिँ एकमतले फैसला हुन सकेन। हाम्रो व्यवस्था छ, कतिपय फैसला एकमतले हुन्छ, कतिपय फैसला चाहिँ बहुमत र अल्पमतले हुन्छ होइन, त्यो हाम्रो संवैधानिक व्यवस्था हो। त्यसमा चाहिँ दुईजना, त्यो 5 जना मध्ये दुईजना मान्य न्यायाधीशहरूले चाहिँ संवैधानिक नियुक्ति जुन परिषदको चाहिँ काम कारबाही सम्बन्धी चाहिँ अध्यादेश छ र नियुक्ति छ त्यो चाहिँ सदर हुन्छ भनेर दुईजनाले राय दिनुभयो। त्यसलाई चाहिँ तेस्रो मान्यजी न्यायाधीशले त्यसलाई समर्थन गर्नुभयो र त्यो 3 जनाको बहुमतको राय भयो।
हजुर,
प्रधान न्यायाधीश र बाँकी अर्को न्यायाधीशले, मान्य न्यायाधीशले दुईजनाले चाहिँ त्यसमा फरक मत राख्नुभयो, त्यसलाई डिसेन्डिङ ओपिनियन भन्छ। त्यो भनेको चाहिँ रायबाजी फैसला भयो होइन।
हजुर,
न्यायाधीशहरूको बिचमा मतैक्यता भएन, मतैक्यता नभएपछि 3-2 चाहिँ त्यो फैसला चाहिँ नियुक्तिहरू अध्यादेशहरू सबै चाहिँ सदर भयो, रिट निवेदकले भनेको जस्तो भएन।
हजुर,
यसमा जम्मा जम्मी भएको कुरा यति हो।
हजुर,
त्यसमा चाहिँ फैसलाको पूर्ण पाठ आउँदा चाहिँ त्यसमा संविधानको व्याख्या, त्यसमा कानुनको व्याख्याहरू, त्यसमा सबै पक्षबाट वकिलहरूले गरेको तर्कहरू, के के आधारमा बदर भयो, के के आधारमा सदर भयो भन्ने विस्तृत कुरा आउँछ। अहिले त्यो सामान्य झलक मात्रै हो, त्यो चाहिँ संक्षिप्त आदेश छ। त्यस कारणले अहिले चाहिँ त्यो आदेशपछि के बुझ्नुपर्छ भने सर्वोच्च अदालतको संवैधानिक बेन्चले एउटा प्रोसेसले त्यो 2 र 3 भएको भनेको निर्णय निर्माण गर्ने प्रक्रिया हो, होइन?
हजुर।
हाम्रो व्यवस्थाले चाहिँ त्यो एकल जम्मै बसेर एकमतले पनि हुनसक्छ, बहुमतले पनि हुनसक्छ, होइन? त्यो संवैधानिक व्यवस्था अन्तर्गत राय दिनुभयो हो। त्यसमा चाहिँ सिफारिस भएको राय कुन हो भने 3 जना मान्य न्यायाधीशहरूले जुन राय गर्नुभयो है, अझ सजिलो गरेर तपाईँका दर्शकहरूलाई बुझ्नलाई 5 जना मध्ये 2 जनाले चाहिँ यो संविधान सम्मत छ, प्रक्रिया मिल्या छ भन्नुभयो, 2 जनाले यो संविधान सम्मत छैन, प्रक्रिया मिल्या छैन भन्नुभयो, एकजना निर्णायक न्यायाधीश जसले चाहिँ यो प्रक्रिया मिल्या छ भन्ने मतलाई सहयोग समर्थन गर्नुभयो। त्यस कारणले 3 जनाले चाहिँ निर्णय गर्नुभयो। 3 जना 3 भर्सेस 2 को निर्णय हो। यसले चाहिँ प्रधानमन्त्रीले संविधानको व्यवस्था अनुसार प्रधानमन्त्रीले चाहिँ अध्यादेश जारी गर्न पाउँछ क्याबिनेटले, प्रधानमन्त्रीले संसद नहुँदाखेरि प्रधानमन्त्रीले अध्यादेश जारी गरेर संवैधानिक परिषदका पदाधिकारीहरूको काम कर्तव्य सम्बन्धी चाहिँ अध्यादेश जारी गरेर दुईपटक गरेको सिफारिस र नियुक्ति चाहिँ संविधान सम्मत देखिया कारणले बदर हुनु परेन भन्ने भएको जम्मा जम्मी यही कुरा हो।
जस्तो अब यो फैसला जुन हिसाबले आएको छ र विभिन्न हिसाबले जसरी यसको टीका टिप्पणी गरिएको र यहाँले भने जस्तो सबै व्याख्याहरू यसमा आएका छैनन्, पूर्ण पाठमा आउँछन्, त्यो समय क्रममा आउने नै भयो।
पूर्ण पाठमा आउँछ हो।
तर जस्तो नि सर, अब यो चाहिँ अब एउटा कुरा जुन उठेको छ त्यो अहिले चाहिँ एकजना माननीय न्यायाधीशज्यूले जुन चाहिँ यो हियरिङको होइन संसदीय सुनवाईको कुरालाई पनि उहाँले चाहिँ जुन एउटा परमादेशको जुन चाहिँ त्यहाँ उहाँले आफ्नो राय व्यक्त गर्नुभएको छ, यद्यपि त्यो अल्पमत भएकोले अब त्यो प्रक्रियामा त नजाला, त्यो कुरालाई चाहिँ कसरी लिने सर?
त्यो टिप्पणी हो। मान्य न्यायाधीशहरूले कहिलेकाहीँ अब अझ विस्तृत फैसला आउँदा त धेरै व्याख्या आउँछ यसमा। त्यो मान्य न्यायाधीशलाई त्यस्तो लागे हो, उहाँले त्यस्तो विचार चाहिँ व्यक्त गर्नुभएको हो। उहाँले मूल कुरामा चाहिँ उहाँको समर्थन रह्यो, दुईजना न्यायाधीशले भन्नुभएको सदर गर्ने कुरामा संवैधानिक परिषदको काम कारबाही सम्बन्धी अध्यादेश जुन चाहिँ थियो त्यो दुईटा अध्यादेश र त्यो अन्तर्गत भएको काम कारबाही चाहिँ संविधानसँग मिलेकै छ, त्यस कारणले त्यसलाई बदर गर्नु परेन, रिट निवेदन खारेज गरिदिएको छु भन्नेमै समर्थन गर्नुभयो उहाँले।
सदर गर्ने कुरामा। हजुर।
त्यस कारणले तिनजना निर्णय भयो। निर्णय प्रक्रियाको क्रममा उहाँले चाहिँ त्यो लेख्नु भएको छ। उहाँले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि चाहिँ उहाँको टिप्पणी छ, त्यसमा उहाँको टिप्पणी छ। त्यो टिप्पणीको बारेमा पनि पूर्ण पाठ आउँदा चाहिँ त्यो अलि विस्तृतमा आउला, अलि विस्तृतमा। कहिलेकाहीँ न्यायाधीशले के हुन्छ भने कुनै चाहिँ परमादेश जारी गरेर यो काम गर्नु लेखा हुन्छ, कुनै निर्देशनात्मक आदेश हुन्छ, कहिलेकाहीँ कुनै सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराइएको छ, उनीहरूले आफूले छलफल गर्नु भन्ने हुन्छ, अदालतको भाषामा चाहिँ फरक फरक हुन्छ।
हो।
त्यस कारणले त्यो उहाँको चाहिँ प्रारम्भिक टिप्पणी हो। पछि चाहिँ पूर्ण पाठ आउँदा चाहिँ पूर्ण पाठमा उहाँले विस्तृत व्याख्या त्यसको लेख्नु होला, त्यसपछि त्यसको छलफल होला। अहिलेलाई के हुन्छ भने नियुक्तिहरू सदर भएको छ, संवैधानिक परिषदको चाहिँ जुन अध्यादेश हो त्यो चाहिँ सदर भएको छ, त्यो बेला गरेको अध्यादेशको काम कारबाही। यद्यपि चाहिँ त्यो के थियो भने अध्यादेश समयक्रममा दुइटै निष्क्रिय भएको थियो कि समयक्रममा चाहिँ एउटा चाहिँ तोकिएको समयभित्र चाहिँ पेस नभएपछि स्वतः निष्क्रिय हुने कानुनी व्यवस्था छ, अर्को चाहिँ निष्क्रिय गर्ने चाहिँ कानुनी व्यवस्था अन्तर्गत निष्क्रिय गरिएको थियो।
स्वतः निष्क्रिय।
त्यसो भए हुनाले आजको मितिमा चाहिँ त्यो दुईवटा अध्यादेश चाहिँ छैन, त्यो जिउँदो छैन। यद्यपि हाम्रो कानुनमा के हुन्छ भने त्यसको काम कारबाही त जिउँदो छ नि, नियुक्तिहरू त जिउँदो छ।
सर, यो एउटा कुरा जसरी अब यो फैसला अन्तिम फैसला आउँदा संवैधानिक इजलास मार्फत आउँदाखेरि झनै 4 वर्षको समयावधि त जुन बित्यो नि, अब चाहिँ संवैधानिक नियुक्ति चाहिँ 6 वर्षको हुने भयो, उमेर हदको अवकाश 65 वर्ष कति अवकाशमा जानुभयो, अनि जसरी यो प्रक्रिया विलम्ब भएकोमा चाहिँ अब माननीय न्यायाधीश जो चाहिँ इजलासमा हुनुहुन्थ्यो उहाँको पनि चाहिँ यसमा कन्सर्न आएको भन्ने कुरा छ।
हजुर हो, कतिपय त अवकाशमै गइसक्नुभयो नि, 4-5 जना गइसक्नु। यसमा
यो ढिलाइ जुन भयो नि सर, यसलाई कसरी लिने यो ढिलाइले?
दुई तिनवटा कुरा, हजुर यसमा दुई तिनवटा कुरा। एउटा त हाम्रो संवैधानिक बेन्चको परम्परा, जुन संवैधानिक बेन्च बनाएको छौँ नि हामीले, अहिले नयाँ राजनीतिक व्यवस्था भए हुनाले चाहिँ धेरै विवादहरू संवैधानिक बेन्चमा जाने भयो होइन। राजनीतिक प्रकृतिका धेरै विवादहरू सर्वोच्च अदालतको विभिन्न बेन्चले यो संवैधानिक बेन्चमा हुन्छ, संविधानको व्याख्याको कुरा छ भने त्यो चाहिँ संवैधानिक बेन्चमा जाने व्यवस्था गऱ्यौँ।
हो।
संवैधानिक बेन्च चाहिँ हप्ताको एक दिन बस्ने भयो होइन, त्यो पनि टप न्यायाधीशहरूको।
हजुर।
त्यसले अरू मुद्दा पनि प्रभावित भएको छ। 5 जना न्यायाधीशहरू चाहिँ अब तपाईँको गम्भीर मुद्दा सुनेर बस्दाखेरि अरू चाहिँ रेगुलर मुद्दाहरूमा त्यसले डिस्टर्ब पनि भइरहेछ। यो हाम्रो अदालतको संरचना हामीले यस्तो बनायौँ, जस्तो चाहिँ सुरुमा चाहिँ संवैधानिक इजलास छुट्टै नबनाएर संवैधानिक बेन्च नै छुट्टै बनाउने कि छलफल चलिरहेको थियो, जुन बेला चाहिँ संवैधानिक अदालतै छुट्टै बनाउने कि भन्ने छलफल चलिरहेको थियो। अब यसलाई हामीले सर्वोच्च अदालतभित्र चाहिँ संवैधानिक बेन्चमा रूपान्तरण गऱ्यौँ।
हजुर।
त्यसो गर्दाखेरि यो एउटा हाम्रो चाहिँ संवैधानिक व्यवस्थाको कारणले उत्पन्न समस्या हो।
अहिले यो त चाहिँ राष्ट्रिय चर्चित इस्यु भएर थाहा भयो। यस्ता धेरै संविधानको व्याख्याका इस्युहरू सर्वोच्चमा थन्किया छ। जस्तो तपाईँलाई भनौँ, पालिकाको सेन्टरको विवाद चाहिँ तपाईँको सर्वोच्चमा आइपुग्दाखेरि 5 वर्षमा एक कार्यकाल सकिँदा त्यो सेन्टर तय भएको छैन। हेर्नुहोस् है, त्यसले भवन बनाउनु त पाएको छैन सेन्टर तय नभएपछि। दोस्रो अध्यक्ष आइसक्नु हो, पहिलो अध्यक्ष निर्वाचित भएर कार्यकाल सकिएर। त्यसो हुँदा यसमा हाम्रो न्यायाधीशहरूको सङ्ख्या, हामीले चाहिँ सर्वोच्च अदालतमा संवैधानिक बेन्चको जस्तो संवैधानिक व्यवस्था गरेका छौँ त्यस्तो व्यवस्था र विषयहरू धेरै संवैधानिक इजलासमा जाने भए हुनाले यो क्रम ढिलो हुन्छ।
हजुर
अझै अदालतले तदारुकतासहित यसलाई टुङ्गाएको हो। वास्तवमा भन्नुहुन्छ भने कोर्टले चाहिँ यो छिटो गर्नुपर्छ भनेर निरन्तर सुनवाई गरेर वकिलहरूलाई पनि थोरैलाई बोल्न दिएर धेरै नबोल्न सब यसमा इस्यु आइसक्यो भनेर छिटो टुङ्गाएको हो।
हजुर।
यो हाम्रो व्यवस्थाको विडम्बना हो,
4 वर्ष लाग्यो छिटो चुनाव।
छिटो टुङ्गाएको। किन भन्दा त्यहाँ मुद्दाको जुन प्रेसर छ सर्वोच्चमा र संवैधानिक बेन्चमा जति मुद्दाको प्रेसर छ त्यसले गर्दा तपाईँको चाहिँ यो पछिल्लो समय अझ फास्ट चल्यो।
हजुर।
पछिल्लो समय यसलाई चाहिँ फास्ट चल्यो। विभिन्न संवैधानिक मुद्दाहरू थिए, 5-7 वटा निवेदकहरूले उठाएका मुद्दा थिए, त्यसमा सयौँ वकिलहरूका तर्क वितर्क भए, त्यसमा चाहिँ तपाईँको चाहिँ लिखित जवाबहरू त्यतिजनाको लिखित जवाब, 52 जनाको त त्यो पदाधिकारीको लिखित जवाब आयो, 4-5 जना माथिको चाहिँ परिषदमा सिफारिस गर्नेहरूको लिखित जवाब आयो, सयौँ वकिलहरूका वकालतनामा परे, पटक पटक बहस गर्दा अङ्ग पुर्याउँदा चाहिँ मुद्दा यो बेला आइपुग्यो। यो हाम्रो विडम्बना हो, यस्तो छ, न्यायिक प्रक्रिया ढिलो छ।
ढिलो छ।
यसले धेरै रेगुलर मुद्दाहरूमा प्रभाव परेको छ। रेगुलर मुद्दा भनेको चाहिँ कसैको ज्यान मुद्दा चलिराखेको हुन्छ, कसैको सम्पत्तिको चलिराखेको हुन्छ, त्यसमा प्रभाव परेको छ।
हजुर। जस्तो अब यो जुन चाहिँ यो 52 चाहिँ नियुक्तिको जुन संवैधानिक परिषदमा संवैधानिक आयोगहरूमा जुन नियुक्तिको प्रश्न थियो, यो अब सदर भएको एउटा पाटो भयो होइन, यसलाई सदर गरिएको एउटा ऊ चाहिँ भयो।
हजुर, त्यो सेटल भयो, त्यो सेटल भयो।
तर अब यो एकदमै विशिष्ट प्रकारको चाहिँ एउटा मुद्दा थियो नि त होइन सर? किनभनेदेखि चाहिँ त्यो बेलामा चाहिँ अब पार्लियामेन्ट खास गरिकन प्रतिनिधि सभालाई चाहिँ अब त्यो विघटन गरिएको अवस्था थियो होइन, प्रतिनिधि सभा थिएन।
पछि
त्यो हिसाबले गर्दाखेरि यो एउटा नजिर चाहिँ अब यो स्थापित भयो कि यस्तो अवस्थामा चाहिँ अध्यादेश मार्फत सरकारले ल्याएका कुरालाई अदालतले वैध ठहराउँछ भन्ने नै बुझ
हो, संसद नभएको बेला जस्तो यो विस्तृत व्याख्या त मैले अघि भने त्यो पूर्ण पाठमा आउँछ, हजुर त्यो पूर्ण पाठमा आउँछ।
होइन, यो एउटा विशिष्ट परिस्थिति हो नेपालकै पुरै राजनीतिक नै।
तर के हो भने हाम्रो संविधानले अध्यादेश संविधानले ल्याउन मिल्ने व्यवस्था गरेको छ। हाम्रो एउटा दृष्टिकोण छ नि, अध्यादेश भने संविधान विपरीत हुन्छ कि भन्यो भने हुँदैन। अध्यादेश संविधानमा अध्यादेश ल्याउने व्यवस्था छ, त्यसका केही पूर्व शर्तहरू छन्। त्यो पूर्व शर्त भनेको पार्लियामेन्टको बैठक नभएको बेला सरकारलाई कुनै काम गर्न पर्ने जरुरी ठानियो भने, संसद आउन ढिला हुन्छ भने सरकारले अध्यादेश ल्याउन सक्नेछ क्याबिनेटले। अध्यादेश ल्याइसकेपछि त्यो अध्यादेश लगत्तै बसेको बैठकमा चाहिँ संसदको बैठकमा पेश गर्नुपर्छ। हाम्रो परिस्थिति के थियो भने संसदै नरहेको अवस्था भयो, बिचमा संसद विघटनको अवस्था भयो, फेरि संसद विघटनलाई अदालतले पुनर्स्थापित गरिदिएको अवस्था भयो, होइन। अब हाम्रो अर्को नियमावलीको व्यवस्था के छ भने यदि संसद रहेन भने, संसद छैन भने सिफारिस भएका पदाधिकारीहरू 45 दिन पुगेपछि स्वतः नियुक्ति हुन्छन् भन्ने व्यवस्था छ फेरि, जसको संसदीय सुनवाई गर्नुपर्छ नि। पार्लियामेन्ट हुँदा चाहिँ पार्लियामेन्ट्री हियरिङ हुने, पार्लियामेन्ट नहुँदा उनीहरू चाहिँ स्वतः सिफारिस हुनुपर्ने। 45 दिन भएपछि त्यो पिरियड पुरा गरेपछि, म्याच्योर्ड हुने अवधि पुरा गरेपछि चाहिँ नि स्वतः हुने। यो राज्यमा यस्तो व्यवस्था किन गरिन्छ भने कुनै न कुनै विकल्पबाट सरकार चलाउनुपर्छ। जस्तो त्यो परिस्थिति म तपाईँलाई भन्छु कि संविधानले केही आयोगहरू 10 वर्षमा पुनरावलोकन गर्ने भनेर लेख्यो।
हजुर।
हेर्नुहोस् है, 72मा संविधान जारी भयो, अहिले 82 भयो, 10 वर्ष पुग्यो। केही आयोगहरूको कामकाज हेरेर हामीले चाहिँ 10 वर्षमा रिभ्यू गर्छौँ, पुनरावलोकन गर्छौँ। आयोगको सङ्ख्या अहिले धेरै छ, तिनको काम कारबाही सङ्ख्याको बारेमा पुनरावलोकन गर्छौँ भनेर संविधानमा लेख्यौँ। 72 सालमा संविधान जारी भएको 77 सालसम्म चाहिँ 5 वर्षसम्म चाहिँ पदाधिकारी नियुक्ति भएन कुनै पनि आयोग। हेर्नुहोस् है, अब आयोगको पदाधिकारी नियुक्ति गर्ने भनेको त संविधानलाई कार्यान्वयनमा लिने पनि हो। राज्यको चाहिँ ती आयोगहरूबाट गर्नुपर्ने कामहरू छ संवैधानिक कानुन, त्यसले काम पनि गर्नु पर्यो, होइन। त्यसो हुँदा 10 वर्षमा आयोगहरू रिभ्यू गर्ने अवस्था भयो हुनाले 5 वर्ष पुगिसकेपछि सरकारले चाहिँ बाध्यात्मक ढङ्गले चाहिँ के गर्नुपर्ने भयो त आयोगहरू चाहिँ सिफारिस गर्नुपर्ने भयो। त्यो बेला के भयो भने विपक्षी दलको नेतादेखि संसद विघटनहरू अरू अरू स्थितिबाट अलि अप्ठ्यारो स्थितिबाट गुज्रिया हुनाले विपक्षी दलको नेता र सभामुख बैठकमा नबस्ने जस्तो अवस्था, हेर्नुहोस् है, उहाँहरू बैठक बहिष्कार गरिरहनु भएको अवस्था, संवैधानिक दायित्व भएको सभामुख नबसेको अवस्था, त्यसले गर्दा सरकारले अध्यादेश ल्यायो। त्यसमाथि संवैधानिक प्रश्न उठ्यो, यो ल्याउन मिल्छ कि मिल्दैन भन्ने न्यायपालिकामा गयो। त्यो प्रश्नको अदालतले सोची विचारी चाहिँ एउटा विमर्श टुङ्गो गरेको छ। तपाईँले भने जस्तो पछिल्ला दिनमा यो विषय नजिर हुन्छ कि भन्यो भने पछिल्ला दिनमा यो विषय एउटा महत्त्वपूर्ण नजिर हुन्छ अदालतको लागि।
कार्यपालिकाको लागि, न्यायपालिकाको लागि भोलि चाहिँ महत्त्वपूर्ण नजिर हुन्छ। यसका सिद्धान्तहरू, अवलम्बन गरेको सिद्धान्तहरू सबैको व्याख्या चाहिँ विस्तृतमा आउँछ, त्यो लामो फैसला आउँछ यसमा।
एकदम। सर, यो अर्को एउटा विषय यहाँ उठान गर्नै पर्ने भएको छ, खास गरिकन यो सङ्घीय निजामती ऐन जसरी प्रतिनिधि सभाबाट पारित हुँदै गर्दाखेरि कुलिङ अफ पिरियडको विषयमा जुन किसिमको चाहिँ दुविधा अर्थात् जसरी चाहिँ त्यसलाई चाहिँ काट्ने गरी त्यो पास भएको अवस्था छ, एकअर्कालाई चाहिँ यति बेला दोष दिने क्रम जारी छ।
हजुर हो।
तपाईँको चाहिँ राज्य व्यवस्था समितिका सभापतिदेखि लिएर सदस्यज्यूहरू हुँदै चाहिँ माननीय मन्त्री तपाईँहरूकै पार्टीका हुनुहुन्छ होइन, सङ्घीय मामिला मन्त्रीज्यू, उहाँहरूदेखि लिएर चाहिँ सभामुखसम्मको चाहिँ यहाँ आफ्नो किसिमको भर्जना आएको अवस्था छ। यो वास्तवमा सर यहाँ गडबडी अर्थात् यो त्रुटि हो कि अर्थात् यो चाहिँ नियोजित रूपमा गरिएको हो के हो?
अनि यो एउटा दुर्भाग्य हो, वास्तवमा यो लज्जास्पद कुरा हो होइन।
यो
वास्तवमा लज्जास्पद कुरा यस अर्थमा हो कि
सार्वभौम संसदले पास गरिसक्यो।
सङ्घीय संसदको प्रतिनिधि सभाले त्यसको समितिले पास गरेको कुरा।
हजुर,
त्यो चाहिँ के हुन्छ भने अहिले त समितिका बैठकहरू सबै क्यामेरा लगाएर बैठकहरू हुन्छ, पत्रकारहरूको एक्सेस गरेको छ समितिमा होइन, मान्यहरू छ त्यहाँ, विशिष्ट श्रेणीका कर्मचारीहरू त्यहाँ बस्नु भएको छ, विशिष्ट श्रेणीको सहसचिवहरू त्यो प्रोसेसमा इन्भल्भ हुनुभएको छ, विशिष्ट श्रेणीको कर्मचारीहरू लोगो लगाएर बस्ने सांसदहरू त्यहीँ हुनुहुन्छ होइन।
एकदमै
पारित हुनुभन्दा अगाडि त जति विमर्श गरे पनि भयो, जति छलफल गरे पनि भयो होइन,
होइन, राज्य व्यवस्थामा त झनै शक्तिशाली सांसदहरू हुनुहुन्छ नि सबै।
हुनुहुन्छ। पारित गर्नुभन्दा अगाडि जति विमर्श गरे पनि भयो, जति झगडा गरे पनि भयो, पारित भएको कुरा त मान्नु पर्यो। अब तपाईँको पार्लियामेन्टबाट कानुन पारित हुने सन्दर्भमा पार्लियामेन्टको समितिबाट त्यो त्यति जिम्मेवार, पार्लियामेन्टको वास्तवमा समिति भनेको कार्यशाला हो कि संसदको होल हाउस के हो भन्नुहुन्छ भने त्यहाँ ल्याएर चाहिँ नि त्यो सुनाउने मात्रै हो। हामीले बाहिर हेर्दा होल हाउस देख्छौँ, बैठक बस्दा चाहिँ होइन, पार्लियामेन्टको हाउस देख्छौँ, त्यो चाहिँ त्यो सिनेमा चले जस्तो हो पर्दा हो, त्यहाँ सबै कुरा लेखेको हुन्छ, रेडिमेड हुन्छ, अब फलानु मान्ने बोल्नुहुन्छ, फलानुले रोक्नुहुन्छ, यो पास हुन्छ भन्ने कुरा।
हजुर।
तर त्यसको वास्तवमा चाहिँ कार्यशाला कहाँ हो त, कहाँ काम हुन्छ भन्दा समितिमा काम हुन्छ। समितिमा प्रत्येक दफामाथि छलफल हुन्छ। त्यस्तो समितिमा चाहिँ केही चिजहरू पास भयो, समझदारी भयो, पास भयो, प्रत्येक दफामाथि छलफल भएर पास भएको हो, प्रत्येक दफामाथि होइन। अब त्यो कर्मचारीहरू त्यो प्रतिवेदन बनाउनु भएको हुन्छ, त्यो प्रतिवेदनमा चाहिँ फाइनल अध्यक्षले चाहिँ हस्ताक्षर गरेर प्रतिवेदन आओस्, सभामुख कहाँ बुझाउने हो, सभापतिले चाहिँ हस्ताक्षर गरेर बुझाउने हो, समितिले चाहिँ रिपोर्ट दिन्छ। अब रिपोर्ट दिँदा अब सभापतिले पनि हेर्नु पर्यो, सभापतिले पनि हेरेरै हस्ताक्षर गर्नुभयो होला। मैले के विश्वास मान्छु भने पार्लियामेन्टको कमिटीको सभापतिले हेरेरै गर्नुभयो होला। त्यहाँ इन्भल्भ हुने चाहिँ विशिष्ट कम्तीमा सहसचिव लेभलका कर्मचारी फर्स्ट क्लासका साथीहरू छन्, उनीहरूले पनि हेरेरै गरे होलान्। त्यस कारणले यो प्राविधिक त्रुटि हो कि भन्दाखेरि प्राविधिक त्रुटि होइन, यो यसको नेचर हेर्दा प्राविधिक त्रुटि जस्तो देखिँदैन। यो चाहिँ नियोजित व्यवस्था हो होइन, नियोजित ढङ्गले चाहिँ त्यसमा प्रवेश गराइयो। यो संसदीय इतिहासमा यस्तो लज्जास्पद कुरा हो। यसले चाहिँ तपाईँको यो माफी माग्दा पनि माफी नहुने कुरा हो। त्यस कारणले चाहिँ त्यसमा गम्भीर किसिमको छानबिन हुनुपर्छ। सभामुखजीले त्यो चाहिँ इनिसिएसन गर्नु नै होला, गर्ने नै गम्भीरतापूर्वक लिएकै जस्तो देखिन्छ। त्यस कारणले यसमा उचित छानबिन हुनुपर्छ। अब हामी समितिमा पनि नभएका, संसदमा पनि नभएका मान्छेले बाहिरबाट फलानाले यही गर्यो त भन्न सकिँदैन। हेर्नुहोस् है, त्यहाँ जो जो अधिकारीहरू, हजुर, जो जो अधिकारीहरू त्यसमा संलग्न हुनुहुन्छ, खास गरी चाहिँ मान्यजीहरू र चाहिँ समितिको चाहिँ सचिवहरू, सहसचिवहरू जो इन्भल्भ हुनुहुन्छ, त्यो उहाँहरूको चाहिँ अक्षम्य चाहिँ संसदीय इतिहासमा अक्षम्य क्राइम हो, चाहिँ अक्षम्य अपराध हो, त्यो लज्जास्पद कुरा हो, त्यो शिर निहुरने कुरा हो।
होइन, त्यो छानबिन समितिको जुन किसिमको माग गरिराखेको छ नि त्यो पनि ढिलो भएन र सर?
त्यसमा नैतिक जिम्मेवारी लिएर त्यो पोजिसनबाट साथीहरू बिदा भए हुन्छ, कर्मचारीहरू भए त्यो विभागीय कारबाहीको विषय हो। त्यसमा चाहिँ सहसचिवहरू, समितिमा बस्ने सहसचिवहरू, समितिका सचिवहरूको इन्भल्भमेन्ट छ भने त्यो उहाँलाई चाहिँ प्रचलित कानुनअनुसार विभागीय कारबाही हुन्छ। मान्यज्यूहरू त्यसमा इन्भल्भ छ भने मान्यज्यूहरूलाई संसदको चाहिँ नियमावली, पार्लियामेन्टको चाहिँ तपाईँको कानुन नियमावली नै हो त्यसको संविधान भनेको, संसदको नियमावलीले उहाँहरूमाथि पनि कारबाही हुन्छ, अक्षम्य कुरा हो। र सांसदहरूले चाहिँ नैतिक रूपले त्यो जिम्मेवारीबाट अलग भए पनि हुन्छ, त्रुटि भएकोले। त्यो धेरै ठुलो मोरल इस्यु हो, धेरै ठुलो आँच आउने कुरा। अब सङ्घीय संसदबाट पास भएको ऐनमा पनि चाहिँ के अरे पास भएको प्रावधानमा पनि तपाईँले चाहिँ तलमाथि गरेर गडबडी गर्नुभयो भने त्यस्तो गर्नु त्यो कल्पना गर्न सक्नुहुन्छ? जे व्यवस्था पास भयो पास भयो नि, होइन र?
हो,
समितिबाट, पार्लियामेन्टको त्यतिको महत्त्वपूर्ण समितिबाट पनि त्यस्तो हुन्छ भने त्यो कल्पना नगरिएको अशोभनीय। त्यसो भए गाउँसभाले गर्ने निर्णयबाट के होला? गाउँसभाले पनि कानुन बनाउँछ नि, नगरसभाले पनि कानुन बनाउँछ नि, त्यसले ऐन बनाउँछ।
एकदमै।
अहिले त्यसले बनाएको ऐनहरूमा त्यस्तो व्यवस्था भयो भने के होला? चोरेर कानुन बनाउन सकिन्छ?
अनैतिक, त्योभन्दा अनैतिकता, त्योभन्दा चाहिँ तपाईँको लज्जास्पद कुरा। त्यसैले पार्लियामेन्टले त्यस्तो गर्यो, पार्लियामेन्टको कमिटीभित्र त्यस्तो भयो भन्दाखेरि त्यो लज्जाको कुरा हो।
तर यो यत्तिकै सेलाउने हो कि भन्ने एउटा
त्यसमा सेलाउँदैन, त्यो सेलाउँदैन, त्यसमाथि चाहिँ छानबिन हुन्छ। मलाई के कुराको विश्वास छ भने त्यसमाथि चाहिँ सभामुखजीले पनि सिरियसली लिएको जस्तो नै लाग्छ, त्यसमाथि छानबिन हुन्छ, छानबिन हुन्छ। त्यो चाहिँ किनभने दोषीले भने नि कर्मचारीहरूको त्यहाँ बस्ने सचिवहरू सहसचिवहरूको विषय भए त्यो विभागीय कारवाहीको विषय हुन्छ, मान्यज्यूहरूको विषय भएपछि त्यो पार्लियामेन्टको नियमावलीले पनि त्यो चाहिँ गर्न नमिल्ने काम हो, त्यसमा पनि चाहिँ कारवाहीको विषय हुन्छ, कारवाहीको विषय बनाइनुपर्छ,
हजुर एकदम।
त्यो लज्जास्पद कुरा हो।
अब नि सर, अब यहाँ नेकपा एमालेको कानुन विभाग प्रमुख हुनुहुन्छ होइन, कानुन व्यवसायी यहाँको पृष्ठभूमि पनि त्यो रह्यो।
हजुर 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 हो,
अब अहिले नेकपा एमाले सरकारमा छ होइन, तपाईँहरूको पार्टीमा फेरि आन्तरिक पार्टीको जीवनको पनि यति बेला काफी चर्चा भइरहेछ। भर्खरै मात्र चाहिँ जसरी चाहिँ पूर्व राष्ट्रपतिज्यूले चाहिँ एमालेको सदस्यता नवीकरण गर्नुभएको छ र उहाँले चाहिँ आफ्ना सुविधाहरू जो उहाँले चाहिँ एउटा पूर्व राष्ट्र प्रमुखका रूपमा प्राप्त गर्नुहुन्थ्यो त्यो फिर्ता गर्नुभएको अवस्था छ। उहाँ एमालेमा सक्रिय हुने उहाँले सन्देश, प्रष्ट सन्देश दिइराख्नु भएको छ। एमालेमा दुई किता दुई धार अब देखिन थालेका हुन् कि भन्ने पनि छ। के छ, पूर्व राष्ट्रपतिज्यूलाई एमाले स्वागत गरेको हो
यस्तो भयो। अब
र उहाँ सक्रिय हुनु कति ठिक हो फेरि?
हुन्छ, म त्यसमा कुरा गर्छु। अब पहिलो कुरा के भयो भने एमालेको अधिवेशनको मिति तोकिया छैन। एमालेको विधान अधिवेशन चाहिँ नि भदौमा हो, भदौको बिचमा छ। त्यसले चाहिँ पार्टीको नीति विधान बनाउँछ। हामीले के गरेका छौँ भने अधिवेशनमा चाहिँ विधान नीति राजनीतिक प्रस्तावहरू सबै विधान अधिवेशनमा गर्ने, किनभने त्यहाँ नीतिमाथि मात्रै छलफल हुन्छ। अर्को राष्ट्रिय महाधिवेशनमा के गर्ने भने नेतृत्वमाथि मात्रै छलफल गर्ने, नै भने चाहिँ त्यहाँ नेतृत्वको छलफल आरम्भ भइहाल्छ, नीतिमाथि कसैले पनि बहस गर्दैन।
नेतृत्व चाहिने।
त्यो भएर यो भदौमा हामी चाहिँ विधान अधिवेशन गर्दैछौँ, तोकेका छौँ। र यसको 5-6 गते केन्द्रीय समितिको बैठक छ, साउनको चाहिँ 5-6 गते केन्द्रीय समितिको बैठक छ र त्यसको चाहिँ 20 गते चाहिँ विधान अधिवेशन छ पार्टीको। पहिले त पार्टीको विधान अधिवेशन हुँदैछ, त्यसको 6 महिनाभित्र अधिवेशन होला।
हजुर।
अधिवेशन तोकेका छैन, केन्द्रीय समितिले तोक्ने हो पछि। अब नम्बर 1, पहिले त पार्टीको अधिवेशनभन्दा अगावै, अधिवेशन तोकिनुभन्दा अगावै नै पार्टीमा अध्यक्ष अथवा कुनै पदाधिकारीको बारेमा चर्चा परिचर्चा आदि इत्यादि कुरा यो सार्वजनिक खपत बाहेक केही पनि होइन। नम्बर 1,
हजुर।
पार्टीमा चाहिँ अधिवेशनै तोकिया छैन, बिहेको लगनै आएको छैन, होइन, लगनै आएको छैन। त्यस कारणले अब विवाहमा चाहिँ के परिकार बनाउने, कस्तो खुवाउने, पाहुना को बोलाउने जस्तो कुराको छलफल गर्नु चाहिँ त्यो छिटो हुन्छ जस्तो लाग्छ। जसरी कुरा आइराखेको छ त्यो धेरै छिटो भयो। केपी शर्मा ओलीले म अध्यक्ष लड्छु कि लड्दिनँ त भन्नुभएको छैन, किनभने बेला भएको छैन, होइन। वरिष्ठ उपाध्यक्षदेखि उपाध्यक्ष महासचिवहरू पार्टीको माथिल्लो तहको चाहिँ नेताहरू छ, उहाँहरूले के पदमा उठ्ने, म अध्यक्ष हो कि महासचिव हो कि उपाध्यक्ष, कसैले पनि केही भनेको छैन। हामी सेन्ट्रल कमिटीका मान्छेहरू अहिले हामी कमिटीमै छौँ त हामीले केही भनेका छैनौँ। त्यसो हुँदा यो चाहिँ धेरै छिटो भयो कुरा, जे कुरा चर्चामा आइरहेछ धेरै छिटो भयो, अस्वाभाविक नै हो यो। यो चाहिँ स्वाभाविक प्रोसेसमा गएको छैन। त्यही भएर हाम्रो महासचिवले त के भन्नुभयो भने पार्टीको अधिवेशन नै नतोकिया बेला अहिले अनावश्यक नेतृत्व लगायतका विषयमा कार्यकर्ता पङ्क्ति विभाजित हुनु हुँदैन, चर्चा नगर, अहिले यो अहिले बिजनेस होइन अहिले भन्नुभयो महासचिवले, होइन। त्यसो हुँदा मैले पहिला पार्टीको तपाईँले भने जस्तो कानुन विभागको प्रमुख हुँदा मैले त चाहिँ पार्टीका नीति नियमावली विधान कानुन त्यसले व्यवस्था के छ भन्ने एङ्गलबाट कुरा गर्नुपर्छ। त्यसले चाहिँ अहिले विधान अधिवेशन तोकेको छ, राष्ट्रिय अधिवेशन तोकेको छैन। राष्ट्रिय अधिवेशन नतोक्दासम्म, राष्ट्रिय अधिवेशनको चाहिँ मेलो सुरु नहुँदासम्म नेतृत्वको बहस हुँदैन, कसैले पनि नेतृत्वमा दाबी गरेका छैन अहिले। अब सम्माननीय पूर्व राष्ट्रपतिज्यूले अस्ति चाहिँ म एमालेको सदस्यता नवीकरण गर्छु, राजनीतिक काममा लाग्छु भनेर मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा भन्नुभयो। तपाईँले पनि त्यही विषय नै अहिले भन्नुभयो, सञ्चार माध्यममा पनि चर्चाको विषय छ।
एकदम
पूर्व राष्ट्रपतिज्यूले म सामेल हुन्छु भन्नुभयो, त्यस कारणले त्यो चाहिँ उहाँले एउटा दृष्टिकोण बनाएर भन्नुभयो होला। अब तपाईँले मलाई चाहिँ सोध्दै हुनुहुन्छ कि ठिक हो कि होइन पनि भन्नुभयो क्या, तपाईँले भन्नुभयो होइन, ठिक हो कि होइन भन्नुभयो।
एकदमै एकदमै।
अब म अहिले प्रारम्भमा म चाहिँ के भन्न सक्छु भने हाम्रो संविधानको नेचर जस्तो छ, हाम्रो व्यवस्थाको प्रकृति जस्तो बनाएको छौँ नि हामीले। हामीले चाहिँ राष्ट्रपति बनाइसकेपछि त्यसका केही संवैधानिक दायित्वहरू छन्, त्यसका केही गरिमाहरू छन् र मर्यादाहरू छन्। त्यो पोजिसनमा जाँदा हामीले चाहिँ पार्टीको सदस्यतादेखि लिएर पार्टी जीवन सबै त्यागेर चाहिँ हेड अफ the state राज्यको प्रमुख हुने व्यवस्था गरेका छौँ। राज्यको प्रमुख आफ्नो पोजिसनबाट रिटायर भएपछि पनि सार्वजनिक राजनीतिमा, अरू काममा, राष्ट्रिय जीवनका अरू क्षेत्रमा अभिभावकत्व गर्ने कुरा त खुला छ, अरू सामाजिक सांस्कृतिक काममा इङ्गेज हुने कुरा त खुला छ। तर राष्ट्रपति भइसकेपछि राजनीतिक काममा आउने व्यवस्था चाहिँ हाम्रो संवैधानिक व्यवस्थाले चाहिँ त्यस्तो दिँदैन, यसको मान्यता त्यस्तो होइन। यद्यपि यो होइन, यद्यपि यो मैले तपाईँलाई भने, यद्यपि यो लिगल क्वेसन होइन, कानुनी प्रश्न होइन, मोरल क्वेसन हो, नैतिक प्रश्न हो, होइन।
दिँदैन भनेर कानुनले प्रष्ट त फेरि भनेन नि त संविधानले।
कानुनले चाहिँ भनेको छैन भनेर चाहिँ सबै कुरा गर्न सकिँदैन।
हजुर।
फेरि राज्यको उपल्लो तहमा पुगिसकेपछि तपाईँले चाहिँ कानुनले मिल्छ मिल्दैन भन्दा पनि तपाईँको मोरालिटी हुन्छ, राज्यको एउटा मोरालिटी हुन्छ, नैतिकता हुन्छ, राज्यको गरिमा हुन्छ। त्यस कारणले यो त्योसँग सम्बन्धित विषयहरू पनि हो। मैले त आफूले के भन्ने गरेको छु भने सगरमाथा आरोहण गरिसकेपछि, पिकमा गइसकेपछि, सगरमाथा आरोहण गरिसकेपछि अब त्यसपछि गौरीशङ्कर हिमाल चढ्छु, कञ्चनजङ्घा चढ्छु भनेर चाहिँ नभन्नु राम्रो हुन्छ, होइन? त्यो रहर किन गर्नु? रेकर्ड त चाहिँ माथि सगरमाथाकै रहिरह्यो, 8848 मिटरै सकेपछि हेड अफ the state भइसकेपछि अब तपाईँ के गर्नुहुन्छ? पार्टी राजनीतिमा आउँदा के गर्नुहुन्छ? पार्टी अध्यक्ष हुने, त्यसपछि के हुने? संसदीय दलको नेता हुने, त्यसपछि के हुने? प्रधानमन्त्री हुने। प्रधानमन्त्रीको पोजिसन अहिले राज्यमा 3 नम्बर हो, 1 नम्बर राष्ट्रपति हो, 2 नम्बर उपराष्ट्रपति हो, 3 नम्बर प्रधानमन्त्री हो। अब 1 नम्बर भइसकेका मान्छे 3 नम्बरमा आउने कि नआउने, यो त सब स्वयं सम्मान्यज्यूले सोच्ने कुरा हो। यसमा विमर्श गर्नु होला जस्तो लाग्छ, उहाँले गर्नु होला जस्तो लाग्छ। त्यसैले मलाई तपाईँले पर्सनल्ली भन्दा चाहिँ हाम्रो संविधानको नेचरले, हाम्रो व्यवस्थाको नेचरले चाहिँ राष्ट्रपति भने राज्यको अभिभावक हो, हेड अफ the state. उसले चाहिँ राष्ट्रपति भइसकेपछि कसैको हकमा पनि, यो सम्माननीय भण्डारीज्यूको हकमा मात्रै होइन कि जसको हकमा पनि, जस्तो हाम्रो पहिलो राष्ट्रपतिजी बसिराख्नु भएको छ कता, त्यस कारणले त्यो नेचरमा इन्डियनहरूको र हाम्रो उस्तै हो संवैधानिक व्यवस्था चाहिँ भारतीयहरूको र हाम्रो। अब रसियन मोडलको व्यवस्था, चाइनिज मोडलको व्यवस्था भए त जे गरे पनि भयो, त्यसमा त प्रधानमन्त्री राष्ट्रपति आउन सक्छ। चिनिया कम्युनिस्ट पार्टीको महासचिव जो भयो त्यही राष्ट्रपति हुन्छ। चिनिया कङ्ग्रेस भने कम्युनिस्ट पार्टीले तोक्ने हो महासचिव। रसियनहरूको प्रेसिडेन्ट पनि हुन मिल्ने, प्रधानमन्त्री पनि हुन मिल्ने व्यवस्था गरे उनीहरूले, त्यो उनीहरूको संवैधानिक व्यवस्था त्यस्तो हो। हाम्रो संवैधानिक व्यवस्था यस्तो होइन। मैले अहिले प्रारम्भमा यो भन्न सक्छु, पार्टीको अधिवेशन नतोकिएको सन्दर्भमा नेतृत्वको जे बहस भएको छ टु अर्ली भयो, धेरै छिटो भयो।
हजुर। एमालेको जुन चाहिँ अब विधान अधिवेशन त यहाँहरूले गर्दै हुनुहुन्छ अब, तर जुन तपाईँहरूको राष्ट्रिय महाधिवेशन छ त्यो पनि अर्ली महाधिवेशनको चर्चा पनि छ नि, यो हल्ला मात्रै हो कि के हो त सर?
महाधिवेशन त अब विधान महाधिवेशनपछि 6 महिनापछि त महाधिवेशन हुन्छ नि, यो वर्षभित्र हुन्छ। एमालेको महाधिवेशन चाहिँ यो वर्षभित्रै हुन्छ, 82 सालभित्रै हुन्छ, तोक्न चाहिँ बाँकी छ, 82 सालभित्रै हुन्छ। त्यो चाहिँ पहिलेको भन्दा अलिकति छिटो चाहिँ हो, तपाईँले भनेको अलिकति छिटो हो। अघिल्लो पटक पनि हामी पार्टी विभाजनभन्दा पहिले हामी अलिक छिटो गरौँ पनि भनेको थियौँ। त्यो बेला हाम्रो अध्यक्षले, तात्कालीन नेकपाको अध्यक्ष हुँदा उहाँले पनि अर्ली महाधिवेशन गरौँ है नेकपाको पनि भन्नुभएको थियो। यो पटक चाहिँ अलिकति छिटो हो। अलिकति छिटो यस कारणले हो कि 83को वर्ष फेरि चाहिँ जाँदाखेरि अब 84को स्थानीय चुनावहरू लगायतको तयारी गर्नुपर्छ।
हजुर,
हाम्रो पार्टी जीवनमा आफ्नो चाहिँ कार्यतालिका हुन्छ नि वार्षिक, त्यो कार्यतालिकामा के हुने भयो भने अब 84को चुनावलाई अलि महत्त्व दिएर स्थानीय चुनावको 6-8 महिना अगाडिदेखि तयारी गर्नुपर्छ।
हो एकदम।
कम्तीमा राष्ट्रिय महाधिवेशनमा धेरै ठुलो चाहिँ पार्टीको इङ्गेजमेन्ट हुन्छ, पार्टी कार्यकर्ताहरूको, नेताहरूको। त्यो काम चाहिँ 82भित्र सक्यो भने 83मा चाहिँ चुनावको वर्षको लागि पनि तयारी हुन्छ भन्ने कुराले पनि हाम्रो अधिवेशन अलि पहिले चाहिँ अलिकति छिटो चाहिँ हुने लय चाहिँ छ, त्यो चाहिँ हो।
सरले भन्नुभयो जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जसरी अब उहाँ चाहिँ एमालेको राजनीतिमा फर्कने अर्थात् सक्रिय हुने, एमालेमा आफ्नो योगदान गर्ने भनेर जुन भनिराख्दाखेरि यहाँले भने जस्तो अब राष्ट्र प्रमुख र राज्यको चाहिँ एउटा उपल्लो शीर्ष तहमा पुगिसकेको मान्छे फेरि फर्केर आउनु त्यो त्यति उचित नहोला भन्ने खालको तपाईँको धारणा त आयो। तर उहाँ चाहिँ एमालेमा उहाँले जुन स्पिच दिँदै पनि हिजोको दिनमा म चाहिँ राष्ट्र प्रमुख भएँ, पार्टीको चाहिँ उपाध्यक्ष भएँ र चाहिँ मन्त्री पनि भएँ, अर्थात् अरू अरू जिम्मेवारी गए, त्यो सबै एमाले दिएको जिम्मेवारी, एमालेको एउटा कार्यकर्ताको रूपमा एमाले चाहिँ मलाई त्यो ठाउँमा पुर्याएको हो।
एमाले प्रस्ताव गरेर राष्ट्रले दिएको हो राज्य प्रमुख चाहिँ, होइन?
अनि उहाँलाई त्यहाँ होइन, उहाँलाई त्यहाँ पुर्यायो। हजुर।
पार्टीका जिम्मेवारीहरू पार्टीले दिने भयो,
तर एमाले अगाडि नबनाइकन
एमाले प्रस्ताव गरेर राष्ट्रपतिको कुरा चाहिँ राष्ट्रले जिम्मेवारी दिएको, नेसनको कुरा हो, होइन?
त्यो भएर त्यो पार्टीलाई, माओ पार्टीलाई जसले मलाई त्यो ठाउँमा पुर्यायो त्यो पार्टीमा म योगदान गर्छु भनिराख्नु भएको छ।
नेसनको कुरा। शुभेच्छा उहाँको राम्रो हो, सम्मान्यज्यूको शुभेच्छा चाहिँ राम्रो हो।
हजुर।
मैले चाहिँ उहाँको विल विस चाहिँ राम्रो हो, शुभेच्छा चाहिँ राम्रो हो। मैले किन योगदान नगर्ने भन्ने, उहाँले लामो पार्टी जीवन र चाहिँ राष्ट्रकै लागि चाहिँ दुईपटक राष्ट्रपति भएर योगदान गरे हुनाले त्यसको संवैधानिक मूल्य मान्यतामा भलिभाँति सम्मान्यजीले विचार गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ उहाँले आफ्नो संवैधानिक दायित्व मूल्य मान्यता बुझ्नु भएको छ, त्यसमा चाहिँ विचार गर्नु होला जस्तो नै लाग्छ मलाई। तपाईँले मलाई भन्दा अध्यक्ष लड्नु होला जस्तो मलाई चाहिँ लागेको छैन, मलाई चाहिँ लागेको छैन। यद्यपि उहाँले भन्नुभयो, तपाईँले पनि मलाई त्यही भन्ने हो, यद्यपि मेरो कुराकानी भएको छैन, मैले यो विषयमा उहाँलाई सोधे पनि छैन, मैले भेटघाट गरे पनि छैन। त्यस कारणले मैले पनि सञ्चार माध्यमबाटै सुने हो। त्यसो हुँदा मलाई आफूलाई एउटा चाहिँ मेरो हरिले भन्छ नि, बर्मले के देख्छ भने त्यत्रो संवैधानिक मूल्य मान्यताको चाहिँ माथिल्लो पदमा गएर उपल्लो पदमा चाहिँ बसिसकेका हुनाले सम्मान्यज्यू पार्टी राजनीतिमा चाहिँ आउनु हुँदैन होला जस्तो, अध्यक्षको रेसमा आउनु हुँदैन होला जस्तो लाग्छ।
हजुर, आफ्नो आत्मालाई।
अधिवेशनसम्म समय छ नि त, समय छ, त्यस्तो वातावरण बन्ला। उहाँले त्यो दिएको अभिव्यक्तिले टिप्पणीहरू के कस्तो उठ्छ त्यसको पनि फिडब्याक पनि हेर्नु होला, माहौल पनि हेर्नु होला, त्यस्तो चाहिँ मलाई लाग्छ।
होइन, जस्तो एमालेको चाहिँ अन्तर्पार्टी जीवनमा जुन आन्तरिक लोकतन्त्रको विषयमा जुन कुराहरू उठ्ने गरिन्छ, यद्यपि पछिल्लो समयमा विभिन्न भातृ सङ्गठन यहाँहरूका चाहिँ आफ्ना चाहिँ जनवर्गीय सङ्गठनहरूमा त्यो चुनावी चुनाव पनि भइराखेको छ
चुनाव भइरहेछ सबै। हामीले भर्खर कानुन व्यवसायको चुनाव गराएको कति भयो भर्खर
एकदम होइन, त्यो प्र्याक्टिस पनि हुन थाल्यो। र आन्तरिक लोकतन्त्रको विषयमा अर्थात् आन्तरिक प्रतिस्पर्धा
एमाले हो त पार्टीमा अफिसियल्ली वामपन्थी पार्टीहरू चुनाव गराएर पार्टी कमिटी बनाउने त एमाले हो नि, होइन र?
सर्वसम्मत पनि धेरै गर्नुभयो।
पार्टीको सर्वसम्मत हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अब उम्मेदवार कोही हुन मानेन भने कहाँबाट खोजेर ल्याएर चुनाव गर्नुहुन्छ? सर्वसम्मत त गर्नु पर्यो। जस्तो तपाईँलाई आजको मितिमा एमालेको पदाधिकारीहरू कसैले अध्यक्ष उम्मेदवार हुन्छ भन्नुभएको छ?
हजुर,
भन्नुभएको छैन। पार्टीभित्र अहिले पनि केपी शर्मा ओली सर्वसम्मतै नेता हो भन्ने छ त पार्टीभित्र त। पहिले दाबी त गर्नु पऱ्यो नि। जस्तो म त अहिले एमालेको अध्यक्षको दावेदार होइन नि। अध्यक्षको दावेदार को होलान् भनेपछि समकालीन नेताहरू होलान् नि, अध्यक्षको वरिपरि पुगेको वरिष्ठ उपाध्यक्ष, महासचिव, उपाध्यक्ष, त्यो पङ्क्तिबाट होला नि अध्यक्षको दावेदार।
एकदमै।
दावेदार कसैले भन्नु त पर्यो कि म यो पार्टीको अध्यक्ष हुन्छु, मेरो नीति यो हो, मेरो कार्यक्रम यो हो, मेरो एजेन्डा यो हो, म अध्यक्ष हुन्छु भन्ने कुरा पार्टी पङ्क्तिलाई पनि फिल दिनु पर्यो र नेसनलाई पनि फिल दिनु परेन। एमालेको भोलिको अध्यक्ष हो भन्ने। माओवादीको अध्यक्ष बदलिनु पर्यो भने कसैले प्रचण्डसँग दाबी त गर्नु पर्यो नि यो पार्टीको अध्यक्ष म हुँ भनेर। अब पार्टीको कुनै नेताले दाबी नै गर्नु भएको छैन, चुनाव चाहिँ कोसँग गराइदिने? अघिल्लोचोटि भीमरावले दाबी गर्नुभयो र चुनाव भयो, उहाँले दाबी नगरे भए चुनाव हुन्थेन, होइन? अहिले पनि केपी शर्मा ओली अध्यक्ष हुँदा कसैले दाबी गर्दाखेरि अधिवेशनमा चाहिँ चुनाव होला। अब दाबी गर्ने मान्छे भएन भने तपाईँ जतिको सञ्चार माध्यममा चाहिँ काम क्रियाशील पत्रकारले बुझ्नु भएको छ, एमालेमा कसैले अध्यक्ष दाबी गरेको छैन, वरिष्ठ उपाध्यक्षले, महासचिवले, उपाध्यक्षले कसैले गरेको छैन। त्यस कारणले निर्वाचन पनि हो र चाहिँ लोकतन्त्रमा के पनि हो भने एउटा धारणा बनाएर चाहिँ आम सहमतिबाट भयो भने त्यो पनि एउटा प्र्याक्टिस हो।
सर, यो अर्को चाहिँ नि जस्तो अब तपाईँहरूको अब पार्टी अहिले सरकारमा पनि छ होइन, काङ्ग्रेससित आलो पालो भनेर तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर।
यो सरकारमा केपी शर्मा ओलीज्यूको यो इनिङ्स चाहिँ अलिकति जुन किसिमको चाहिँ डेलिभरीको अपेक्षा गरिएको थियो, अझ ठुला दलहरू काङ्ग्रेस र एमाले र चाहिँ यति लामो विरासत, पटक पटक चाहिँ सरकार सञ्चालन गरेको विरासत र चाहिँ एउटा लिगेसी बोकिराख्नु भएको तपाईँहरूको पार्टी र अहिले तपाईँहरूकै पार्टीका चाहिँ अध्यक्षज्यू सम्माननीय चाहिँ प्रधानमन्त्री भइराख्दाखेरि डेलिभरीको हिसाबले जुन चाहिँ जनताले अपेक्षा गरेका थिए त्यो चाहिँ भएन भन्ने कुरा त सर त्यो त जगजाहेर छ नि फेरि।
यसमा एउटा होइन, यसमा एक दुईवटा कुरा जस्तो चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ सत्तामा सहकार्य भएको कुरा चाहिँ त्यो एउटा अस्थिर खालको जुन संसदभित्रको हाम्रो अङ्कगणित जस्तो देखियो, त्यो संसदको अङ्कगणितले चाहिँ निम्त्याएको चाहिँ समीकरण हो। संसदको अङ्कगणित चाहिँ के देखियो भने पहिलो र दोस्रो पार्टीको एक्ला एक्लै सङ्ख्या नपुग्ने, त्यसमा चाहिँ तेस्रो पार्टी र अरू पार्टीहरू मिल्दाखेरि चाहिँ जता ढल्क्यो उनीहरू हुने र निर्णायक चाहिँ तेस्रो पार्टी र अरू पार्टीहरू हुने, साना पार्टीहरू हुने, ठुला पार्टीहरू चाहिँ अपोजिसनमा बस्नुपर्ने, कि एमाले अपोजिसनमा बस्नुपर्ने कि काङ्ग्रेस अपोजिसनमा बस्नुपर्ने जस्तो परिबन्ध हाम्रो संसदको सङ्ख्याले निर्धारण गर्यो, संसदको सङ्ख्याले। त्यसो हुँदा एमाले र काङ्ग्रेस एक ठाउँमा बस्नुपर्ने कुरा संसदको अहिलेको समीकरणले हो, नम्बर एक। नम्बर दुई, एमाले र काङ्ग्रेस एक ठाउँ बस्दा हामीले चाहिँ केही सुशासनका कुराहरू र चाहिँ संविधान संशोधनको महत्त्वपूर्ण एजेन्डामा हामी चाहिँ अगाडि बढ्छौँ भनेर कमिटमेन्ट गरे हो हामीले, कमिटमेन्ट गरे हो हामीले हो।
अलपत्रै पऱ्यो नि त्यो कुरा त।
अब काङ्ग्रेस र एमालेको संयुक्त सरकारले संविधान संशोधनको जुन जुन बाकस छ त्यो चाहिँ खोल्नुपर्छ, होइन?
हजुर,
संविधान संशोधन हामी यी एजेन्डामा गर्दैछौँ भनेर त्यो चाहिँ संविधान संशोधनको बक्स चाहिँ खोल्नुपर्छ। सुशासनका सन्दर्भमा केही कामहरू भए सुरुमा अध्यादेशहरूदेखि तपाईँले चाहिँ जस्तो एउटा सत्य कुरा के हो भन्नुहुन्छ भने हामी कहाँ एक किसिमको चाहिँ गम्भीर किसिमको आर्थिक सङ्कट छ हेर्नुहोस् देशमा। त्यो चाहिँ रातारात बदलिने जस्तो स्थिति देखिँदैन। हेर्नुभयो भने चाहिँ विकास खर्चहरू चाहिँ निकै कम छ, तल झरिराखेको छ, साधारण खर्चहरू धेरै माथि छ होइन।
हजुर, एकदम।
अनि हामीहरू चाहिँ तपाईँको बाह्य, खास गरी चाहिँ फरेन एडबाट चाहिँ बाह्य चाहिँ तपाईँको डोनेसनबाट धेरै हिस्सा चल्ने चाहिँ राष्ट्र भए हुनाले हाम्रो जस्तो ठाउँमा फरेन एडहरू कटौती भएको छ। अहिले संसारको चाहिँ अमेरिकनहरूको इङ्गेजमेन्ट, युरोपियनहरूको जहाँ इङ्गेजमेन्ट छ, उनीहरूको आन्तरिक सुरक्षा जसरी बढाएको छ, त्यसले चाहिँ वैदेशिक सहायतामा भारी मात्रामा कटौती भएको छ। त्यसले गर्दा एउटा चाहिँ विकास निर्माणका कामहरूले चाहिँ गति नलिएको कुरा, तपाईँले प्रश्न उठाएको डेलिभरीमा केही समस्या भएको कुरा चाहिँ त्यो कुरा चाहिँ सत्य हो। त्यो कुरा यस कारणले सत्य हो कि एउटा हामी फाइनेन्सियल क्राइसिसमा छौँ। नेताहरूले चाहिँ भन्दैनन्, हेर्नुहोस् प्रधानमन्त्रीले र चाहिँ अर्थमन्त्रीले हामी आर्थिक सङ्कटमा छौँ भन्यो भने त चाहिँ एउटा विचलन हुन्छ। हेर्नुहोस् है, प्रधानमन्त्री अर्थमन्त्रीले आर्थिक सङ्कटमा छौँ त भन्दैनन्।
हजुर,
प्रधानमन्त्री अर्थमन्त्री उनीहरूले चाहिँ हामी टार्छौँ, बल गर्छौँ, राष्ट्रको एउटा चाहिँ उहाँहरूले चाहिँ मोरल बुस्टअप पनि गर्नुपर्छ नि जनताको, त्यस कारणले बल गर्छौँ भन्ने हो। फाइनेन्सियल स्थिति इन्डिकेटरमा हेर्दा राम्रो छैन नम्बर एक। सुशासनका सन्दर्भमा भ्रष्टाचारहरू, कमिसनहरू, खास गरी नागरिकले शास्ति पाउने कुराहरू त्यो माथि चाहिँ उल्लेख्य मात्रामा नियन्त्रण हुनुपर्ने हो, त्यो भएको छैन, त्यो नियन्त्रण हुने भएको छैन।
हजुर,
र मूलभूत कुरा के हो भने संविधान संशोधन र स्थिरताको लागि चाहिँ दुईटा ठुला पार्टी एक ठाउँ बसेपछि संविधान संशोधन गरेर हामी अहिलेको प्रणालीलाई छरितो बनाउँछौँ, अहिलेसम्मका अनुभवको आधारमा चाहिँ संविधान संशोधनलाई अगाडि बढाउँछौँ भनेर चाहिँ अब त्यो बाकस खोल्नुपर्छ, त्यो बक्स चाहिँ खोल्नुपर्छ। अब एजेन्डा जनताको बिचमा सार्वजनिक के गर्नुपर्छ भने हामी यो इस्युमा संविधान संशोधनको बहस आरम्भ गरौँ चाहिँ भन्नुपर्छ।
हजुर।
मलाई त्यसमा चाहिँ विश्वास छ, छिटो भन्नु होला अब दलहरू, प्रधानमन्त्रीले, काङ्ग्रेस सभापतिले होइन, दुई दलको संयन्त्रले, सरकारले चाहिँ हामी चाहिँ यस कारणले सहमति गरे हो, त्यो बाटोमा अगाडि बढ्यौँ भन्ने म्यासेज चाहिँ दिन जरुरी छ। त्यो एजेन्डामा प्रवेश गर्न जरुरी छ, जस्टिफाई गर्न जरुरी छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँका विचारहरू खास गरिकन समसामयिक विषयहरूमा केन्द्रित विचारहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद सर।
हुन्छ, यो समयको लागि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, कानुन विभाग प्रमुख धर्मराज रेग्मी। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.